सुन्नुभयो महाराज परीक्षित श्रीमद् भागवत महापुराण अन्तर्गत अहिले दशम मतलब तृतीय स्कन्धको 21 अध्यायको बीच राजा परीक्षितलाई शुकदेवले बताउनुभयो। जब विश्व ब्रह्माण्ड सारा सम्पूर्ण आधिपत्य जमाएर ब्रह्म संसार डुल्दै डुल्दै गएको, योग मार्गको विमानमा चढेर गएको, कहिल्यै पनि जब नओर्लने किसिमले संसार सारा सम्पूर्ण नयाँ दुलैको साथमा नव वरवधु आकाशको मार्गले कर्दम प्रजापति र देवहूति महारानी जाँदा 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 बिन्दुसर नामको एउटा तलाउ आयो, असाध्यै राम्रो, जसमा कि निलो कमल फुलिराखेको। हाँस राजहाँस अत्यन्त प्यारसँग जब पौडी खेलिराखेका, निलो कमल फुलेको हरेक नवयुवतीहरू त्यहाँ देखेपछि दुलैले आकाशको मार्गबाट के भनिन् भनेदेखि आफ्ना पतिदेवसँग, प्रभुदेव एकपटक ओर्लेर त्यहाँको अन्वेषण गर्न पाए हुन्थ्यो, निलो कमल टिप्न पाए हुन्थ्यो भगवान भने। लौ अब पत्नीले भने मान्न परियो, ल हिँड त जाऊँ भनेर ओह्राल्नुभयो। संसारमा दुईटा तलाउ, एउटा मानव सरोवर विष्णु भगवान प्रभुको विराजमान स्थान, एउटा बिन्दु सरोवर भगवान शिवजीको जब सारङ्ग धनु उत्पादन स्थान, पवित्र पावन दुई क्षेत्र मध्येमा आज अत्यन्त पवित्रमा भगवानले गएर निलो कमल टिप्दी बक्सो आनन्द भयो, पत्नीले ग्रहण गर्नुभयो। भगवान प्रभु असाध्यै रमाइलो भयो प्रभु भनेर त्यस निलो कमलको, त्यस नीलकमलमा त्यस पवित्र पावन जल पिइसकेपछि अब फेरि विमानमा चढ्न लाग्दा हजारवटी कन्या तयारी भए, हामीलाई पनि सँगै लैजानुहोस् प्रभु भन्छन् ती। एउटैले त यहाँ थालखामकी भाषामा बनाएर बसेको छ, यहाँ अब यहाँ हजार हजार मिल्दैन भनी बसेको थियो। जाने हो भने नकरा भन्दै हुनुहुन्थ्यो, जान्छ हामीलाई लैजानुहोस्। अनि के खोजेका छौ तिमीहरूले अँ भनी बसेको थियो। गहना र पोषक पाएदेखि हामी लाएर तपाईँसित विमानमा चढ्छौँ भने ल ला भनेर गहना र पोषक थुपारिदिनु भएको थियो। त्यही छानी छानी लाउन लाथ्यो, त्यही बेलामा विमान लिएर उड्नुभयो। पर्खनुहोस् भन्दै थियो, पर्खिरहला तिमीहरूलाई, उड्नुभयो। मार्गले संसार सारा सम्पूर्ण डुल्दै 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 जाँदाखेरिमा चैत्र नाम गरेको पहाड श्रीशैल विकण्ठ कामकोश निका पुरित सरितवर आदि गरिएको संसार सारा डुल्नु भएको छ। श्रीमान आफ्नो पतिसँग आफ्नै पत्नी डुलैछन्, खाइछन्, बसैछन्, हिँड्दैछन्। मेरो भगवान कति रमाइलो भएको, कति आनन्द भएको, मेरो दिदीहरू पनि पति पाउने, म पनि पति नै पाउने, धन यस्ता पाउने पो पाउने भनेको छ। फुर्किएर प्लेनमा चढेर दिन रातै 84 व्यञ्जना खाएको छ, त्यहीँ बसेको छ, ओर्लन पर्दैन। त्यस्तो भएपछि के अनि किन नफुर्कियोस्। ल भगवान बहुत आनन्द। तर गर्भवती भइन् है महाराज विमानमै। जब गर्भवती भएकी थिइन्, जब गर्भवतीको लक्षण प्राप्त भइसकेपछि आफ्ना पतिदेवसँग बिन्ती गरिन्, स्वामी लौ न प्रभु के भयो, म त गर्भाष्ट भयो, अब मैले के गर्ने हो, अब छोरो पाउने, पतिले मलाई छोड्ने, म एक्लै कहाँ जाने, मेरो स्वामी पाउपरी बिन्ती गर्छु भगवान मलाई नछोड्नुहोस् है। अघि अघि बोलेको कुरा भो छोडिदिउँ, मलाई छोडेर नजानुहोस् है भगवान भन्दा बुढो भन्छन्, म त जब छोरो पाएको भोलिपल्टै हिँड्ने हो भन्छ बुढो। हजुरलाई माया लाग्दैन मेरो स्वामी भन्दा लाग्दैन भन्छ बुढो त निठुरेको हत रहेछ। बुढी चाहिँ मूर्छा, बुढो चाहिँ म त कहिले पाउले त्यही भोलिपल्टै हिँड्छु पो भन्छ है बुढो त, छुचो छुचो रहेछ बुढो। मेरो भगवान त्यसो नभन्नुहोला, म माथि क्षमा राख्नुहोला मेरो ईश्वर, कल्याण गरी बक्सोस्, मलाई छोड्न हुँदैन मेरो श्रीमान, हजुरलाई मेरो पाउपरे बिन्ती छ मेरो ईश्वर। त्यो बालक पुत्र लिएर मैले कहाँ गएर दिनचर्या बिताउने भन्दा बढी कुरा गर्दै नगर, तिमीलाई मैले के भनेको थिएँ पहिला, मसँग विवाद नगर, यदि गर्यौ भने छोरो एउटा पाउल्यौ, त्यो छोरो पाएपछि म छोडिदिउँला, तिमी के गर्ल्यौ भन्दाखेरिमा हजुरलाई पाए एकै दिन दुई दिन भए पनि मलाई पति भन्न पाए हुन्छ प्रभु भन्ने तै होइनस्, तँलाई बेमानी अहिले उहाँ जे जे आयो त्यही बोल्न थालेछ, त्यसो नभन, मेरो वचन मान भन्नुभयो। अगाडि पो त्यस्तै भएको थियो, अहिले त माया मोह भयो मेरो भगवान्, म त नछोड्ने भने ए नकरा सुरुक्क भन्दै हुनुहुन्छ, धुरु धुरु रुन लागेछन्। तर त्यतिखेर पतिदेव बडा प्रेमका साथमा भगवान परब्रह्म परमात्मा परमेश्वर यही प्रभावले प्रार्थना गर्दा गर्दैमा अहिले पत्नीले छोरो पाउने व्यथा लगाइसक्यो। लौ न भगवान, त्यो व्यथा कुनै व्यथै होइन, छोरा पाउने व्यथा के को व्यथा हो र त्यो? त्यो त सबैले व्यवहारिक कुरा कत्रो विधिको हो र त्यो। तर पतिसँग छुट्टिने व्यथा कडा, त्यो पो कडा भयो त। छोराछोरी पाउने व्यथा त के कत्रो विधिको हो र त्यो कुनी। त्यसै कारणले अब बुढोसँग छुट्टिने व्यथा चर्को। लौ न मेरो स्वामी मलाई छोडेर नजानुहोस् है, यही प्रकारले प्रार्थना गर्दै गर्दै जाँदा स्वयं भगवान श्री हरि नारायण परब्रह्म परमात्मा परमेश्वर अहिले प्रादुर्भाव र लक्षणयुक्त भगवानको ध्यान मनन कीर्तन भजनको निमित्त तयारी भए। अहिले महारानीको घरबाट बच्चा पैदा हुन आँट्यो। पतिदेवलाई पत्नीले छोड्ने बेला र पत्नीलाई पतिले छोड्ने बेला भयो भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं।
भज वासुदेवं भज वासुदेवं।
कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो